अध्यक्षको हिरासत गमनको खास कारण एक महिला होइन, हाम्रा श्रद्धेय अध्यक्षले केपी ओली सरकारको विरोध गर्नु थियो, त्यही नै खास कारण बनाइयो। यो जाहेरी दरखास्त हेर्नुहोस्। नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोमा युवा संघका रोशन सुवेदी नाम गरेका एक व्यक्तिले हालेको उजुरीमा हाम्रा श्रद्धेय अध्यक्षले सरकारले गरेका गलत काम र बेथिति विसङ्गति विरुद्ध बोल्दा प्रयोग गरिएका शब्दप्रति आपत्ति प्रकट गरिएको छ। त आफ्ना विरुद्ध सत्य सुन्न नसक्ने केपी ओलीको देशद्रोही कर्म कम्बोडियामा यिनको लगानी रहेको टेलिकमको सप्रमाण रिपोर्ट छिट्टै सार्वजनिक गर्दैछौँ, जसको थप र यथेष्ट प्रमाण जुटाउन हाम्रो अनुसन्धान समूहका साथीहरू कम्बोडिया उडिसक्नु भएको छ।
ती दोकान सबै पानीले डुबायो, मर्ने त मरेर गयो, अब बाँच्नेलाई ब्याङ्क र लघुवित्त सहकारीले छोड्दैन। यसको विषयमा सरकार बोल्दैन। त बालनलाई ध्रुव सुवेदीको छोरा, जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वर बस्ने, वर्ष 32 को रोशन सुवेदी, मोबाइल नम्बर यति यति यति। मेरो तर्फबाट नमस्कार छ। आज जुन हामीले पत्रकार सम्मेलन गर्न लागिरहेछौँ, यो विशेष पत्रकार सम्मेलनमा तपाईहरुलाई मैले केही कुराहरू जानकारी पनि गराउनु पर्नेछ र कस्ता कस्ता मान्छेहरूले मलाई सहयोग पनि गरे हैन, र कहाँ कहाँ सहयोग भयो, कहाँ कहाँ असहयोग भयो र मलाई कसरी पक्रियो र कारण के हो। त्यति मात्रै होइन, मेरो अङ्गरक्षक मानलाई पनि लगेर यातना दियो, मेरो अङ्गरक्षकलाई। ल मैले त बोलेँ अरे, मेरो अङ्गरक्षकले के बोलेको थियो उसलाई पनि यातना दियो। त्यसले गर्दाखेरि तपाईहरुलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, आज यो बाढी पहिरोको यति कहर छ, देश यस्तो स्थितिमा डुबेको छ, यति स्थिति जर्जर छ, मान्छेहरू बिहान के खाउँ बेलुका के खाउँ, कसरी घर पुगौँ, कसरी आफन्तलाई भेटौँ, आफन्तलाई भेट्न जान पो पाइँदैन कि बाटामा जाँदा जाँदै गाडी पहिरोले किचेर पुरेर मार्छ कि मान्छे देखियो हैन। हवाईजहाजमा चढौँ, हवाईजहाज झर्छन्, हवाईजहाजको टिकट अहिले यति बेला छोइसक्न छैन। गरिबको जाने कहीँ भएन, गरिबको उपाय कहीँ छैन। म तपाईँहरूलाई अलिकति लान्छु, काठमाडौँ डुब्यो, सोसियल मिडियामा त आयो, तर त्यहाँभित्रको गम्भीर रहस्य, काठमाडौँ डुब्दै गर्दाको गम्भीर कुरा कसैले पनि ल्याएन। कसैले 2 लाख, कसैले 10 लाख, कसैले 50 लाख, कसैले करोड रुपियाँ साफ ब्याङ्कबाट धितो राखेर लोन लिएर सामान दोकानमा हालेको थियो। ती दोकान सबै पानीले डुबायो, मर्ने त मरेर गयो, अब बाँच्नेलाई ब्याङ्क र लघुवित्त सहकारीले छोड्दैन। यसको विषयमा सरकार बोल्दैन, यसको विषयमा सरकार बोलेन। सडकमा लासहरू दुर्गा प्रसाईलाई कुरेर बसेका छन्। एउटा लासको 5000 रुपियाँ बुझाउनु पर्छ। लास लावारिस भएर बसेका छ, बेवारिसे भएर बसेका छ, त्यो पनि दुर्गा प्रसाईलाई खोजिरहेछ। आज आम सडकमा मान्छेहरू दुर्गा प्रसाईकै विषयमा कुरो उठाइरहेछन्। दुर्गा प्रसाईले भनेको कुरा त ठिक रहेछ नि, दुर्गा प्रसाईले गरेको कुरा त ठिक रहेछ नि भनेर। जब अन्याय र अत्याचार बढ्छ पृथ्वीमा, भगवान कृष्णले के भनेको छ भने मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेर भनेको छ। ठ्याक्कै आज देखाउनलाई हेर्नुहोस् है, यहाँ खोइ चस्मा ल्याउने, 5/28 यो निवेदन दर्ता भएको छ, 5/28 हेर्नुहोस्, कानुन बमोजिम गर्नु भनेर प्रहरी नायब मिनी 2081 5 महिना 28मा श्री नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाइटी काठमाडौँ। हेर्नुहोस् है, सुन्नुहोस् है कुरो, दर्ता मिति 5 महिना 28 गते। र अर्को कुरा के छ भन्दाखेरि तपाईहरुले बुझ्नुहोस्, यत्रो देश बाढीले डुब्यो, प्रधानमन्त्री आएर के भन्छ एयरपोर्टमा, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले लगेर खोलामा मान्छे हालेको। त्यस्तो पनि प्रधानमन्त्री हामीले खोजेको हो।
तपाईँलाई एउटा कुरो थाहा छ, टनेल मार्ग बनाइदिएको थियो भने झापा र मेरो सोच के हो थाहा छ? त्यो प्रधानमन्त्रीलाई त्यहाँ सोधेको ठाउँमा म थिएँ भने म के भन्छु थाहा छ? अब म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु। संसारका मान्छे डिनर गर्न र लन्च गर्नलाई सगरमाथाको फेदमा आउने सगरमाथा बनाउँदैछु। कञ्चनजङ्घाको फेदमा 4 लेनको बाटो लाँदैछु। संसारको सबैभन्दा राम्रो मिनरल मेरो देशमा छ, म त्यो मिनरल निकालेर विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत र चाइना छ, भारतलाई म पठाउँछु दिनको 20 करोड बोतल, र त्यो पैसा अर्न गरेर नेपालीहरूलाई सुखी समृद्धि र नेपाललाई समृद्धि बनाउँछु, नेपालीहरूलाई सुखी बनाउँछु। मसँग लिथियम छ, मसँग कपर छ, मसँग युरेनियम छ, म संसारको सबैभन्दा खानी खनिजमा सबैभन्दा शक्तिशाली हुँ भनेर म भन्थेँ। म माग्न जान्ने थिएँ। अनि त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भनिदिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोध्दै गयो अरे। वो तो हिन्दू के लिए बात कर रहा है, किन थुनेको? वो तो गरीब का बात उठा रहा है। नेपालमा त के उनीहरूलाई जानकारी छैन? हामी नेपालीहरूको नि एक एक मान्छेको एउटा एउटा रङ कस्तो छ थाहा छ, उनीहरूले राखेको छैन। सोधेपछि अनि उहाँबाट आएर बौला जस्तो भएर यहाँ एयरपोर्टमा सारा पत्रकारलाई तथानम, हेर्नुहोस् त बालेनलाई हैसियत, देशको प्रधानमन्त्री सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री।
बाहिर देखाउँदा साइबर 13 भनियो, भित्र लगिसकेपछि एमाले सम्बद्ध युवा सङ्घका रोशन सुवेदीको जाहेरीमाथि बयान गराइयो। लोकतन्त्रको गणतन्त्रको सुन्दर पक्ष भनेकै अभिव्यक्ति स्वतन्त्रता हो। हिजो राजाको पालामा पनि अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गरिएको थिएन, तर आज राणाकाल भन्दा केपी काल नेपाली जनताको लागि अझ कष्टकर बनेको छ। किनकि केपी कालमा गणतन्त्रमा बोलेकै भरमा राज्यको शीर्षस्थ तहमा बसेका व्यक्तिहरू भनेको नागरिकको अभिभावक हो। हिजो नागरिकको मतदान लिएर त्यो ठाउँमा पुगेका व्यक्तिहरूलाई नागरिकले खबरदारी गर्ने अधिकार कानुनमा पनि सुनिश्चित गरिएको छ। तर बाबुलाई, आमालाई, छोराछोरीले यो भएन त्यो भएन भनेर गुनासो पोखेकै भरमा त्यो छोराछोरीलाई लगेर कस्टडीमा हाल्ने, यातना दिने केपी काल हामी नागरिकको लागि राणाकाल भन्दा अझ कष्टकर भएको छ। हामी सम्पूर्ण नागरिक बचाउ महाअभियानको तर्फबाट खेद प्रकट गर्दछौँ। यो सरकारप्रति हामी स्तब्ध र मर्माहत भएका छौँ र यसै सन्दर्भमा आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन, आजको विशेष पत्रकार सम्मेलनलाई सम्बोधन गरिदिनु हुन म नागरिक बचाउ महाअभियानका श्रद्धेय केन्द्रीय अध्यक्ष आदरणीय दुर्गा प्रसाईज्यूलाई हार्दिक निवेदन गर्दै म माधव कल्पित बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।